दीपक बिष्टले मेडल ल्यायो पायो, बस्ने आधार होला, तर दीपक बिष्टसँग अरू खेलाडीहरूले पाएन भने मैले पाएको चाहिँ केही भ्याल्यु हुँदैन। कोचको प्लानमा चल्नु पर्दैन र कोचले जे जे भनेको छ हरेक कुराहरू पुगाइसकेपछि पनि त्यहाँ रिजल्ट आउँदैन भने अनि क्वेसन मार्क हो नि त, होइन? हामीले जति गराए पनि जति गरे पनि अब चाहिँ सबैभन्दा ठुलो बोलबाला चाहिँ पोलिटिकल पार्टीको अथवा पोलिटिकल बाट आएका मान्छेहरूको नै हुँदो रहेछ। हो, खेलाडीमा पनि डिसिप्लिन हुनुपर्छ। यसपालिको एसियाड मैले हेर्दाखेरि सरस्वती हेर्दाखेरि अलि एडभान्स एसियाड थियो। हरेक खेलको खेलाडीहरू अति उत्कृष्ट र सबै देशले हाइली प्रिपरेसन गरेर देखेँ क्या मैले, र एकदमै फोकस मेडलमा फोकस गर्ने, देशलाई आउने खेल्ने जित्ने जाने होइन। र जुन प्रकारको नयाँ टेक्नोलोजीहरू आउँदै गर्छ हरेक खेलमा, उनीहरूले चाहिँ एकदमै आत्मसात गरेर त्यो अनुसारले उनीहरू अगाडि बढेको र हाम्रो खेलाडी पनि त्यति धेरै नराम्रो त होइन, तर पनि हामी चाहिँ त्यो टेक्नोलोजीबाट कता कता टाढा रह्यौँ र त्यो प्रिपरेसनबाट हामी चाहिँ टाढा रह्यौँ भन्ने हो। नेपालको प्रदर्शनमा कुरा गर्ने हो भने इन्चन एसियन गेमभन्दा अहिलेको ओभरअल टाइक्वान्डोको कुरा गर्ने हो भने चाहिँ पर्फर्मेन्स राम्रो रहेछ। हरेक खेलाडीले राम्रो खेलेको छ र जितेको छ। साउथ एसियन कन्ट्रीलाई त एकदमै नराम्रोसँग भनौँ न स्कोर आउट गरेको छ। प्लस सेकेन्ड राउन्डमा चाहिँ अलिकता उनीहरूको मनोबल र उनीहरू अलिकता थाकेको जस्तो र उनीहरूले अलिकता टेक्नोलोजी चाहिँ मा चाहिँ कमी भएको जस्तो मैले चाहिँ फिल गरेँ। हो, गलत कुरा हो। पार्टिसिपेसन ठुलो कुरा होइन, देशको लागि मेडल ठुलो कुरा हो, पार्टिसिपेसन पनि हो, तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेडल हो। किनभने इन्टरनेसनल एरियामा गएर देशको झन्डा र राष्ट्रिय धुन बजाउन नै जाने हो कुनै पनि देश। पार्टिसिपेसन भनेको चाहिँ सेकेन्ड्री कुरा हो। हामी खेलकुदमा प्लस अलिकता भनौँ न एउटा लगानी धेरै नगर्न सक्ने भनौँ न विकास उन्मुख विकासको उसमा दौडिएको अगाडि बढेको देश र खेलकुदमा त्यति नै लगानी नगरेको देशमा हामीले सिलेक्टेड खेल, मेडल ओरिएन्टेड खेल, त्यही अनुसारले हामीले प्लान गरेर हामीले अगाडि जानुपर्छ। होइन भने पार्टिसिपेसन धेरै हुने तर मेडल जिरो हुने क्रम चाहिँ यो चाहिँ चलिरहन्छ। र अहिलेको पनि यत्रो ठुलो पार्टिसिपेसन भयो, मेडल ल्यायो प्याराग्लाइडिङले, छाती गर्वले फुलेको छ होइन, खुसी भएको छ, सबैजना नेपालीहरू खुसी भएको छन्। तर त्यसको पछाडि हेर्ने हो भने न कोच न खेलाडी कुन इन्भाइरोमेन्टमा उहाँहरूले चाहिँ मेडल ल्याए पछि नेपालीहरू त मेडल ल्याउनु त सक्छन् नि, राम्रो इन्भाइरोमेन्ट दिएको भए गोल्ड मेडल आउँथ्यो। अब प्याराग्लाइडिङलाई के गर्ने त? प्याराग्लाइडिङ त्यही 8-10 जना खेलाडी जो चाहिँ पोखरामा कहाँ आफ्नो जीविकोपार्जन गर्नलाई, आफ्नो जब गर्नलाई अगाडि बढेर आउँछन्, उहाँहरूले मात्रै हो कि अब लगानी गर्ने त? यो कुराको ध्यान दिनुपर्छ कि। एज अ मेडलिस्ट जब म कोरियाबाट ट्रेनिङबाट जब भिलेजभित्र छिरेको थिएँ, एभ्री डे राम्रोसँग निद्रा लाग्दैन थियो। फर्स्ट टाइक्वान्डोले मेडल ल्याओस् भन्ने चाहना हुन्थ्यो र हरेक दिन खेलाडीहरूलाई त्यो अनुसारको मोटिभेसन दिन्थ्यो। किनभने देशको झन्डा र देशको राष्ट्रिय गान बजाउनुको मजा अर्कै हुन्छ कि, र त्यो बज्दाखेरि आनन्द कति आउँछ त्यो एउटा सक्षम खेलाडी र खेलाडीहरूलाई मात्रै थाहा हुन्छ। र टाइक्वान्डोले एभ्री डे चाहिँ मेडलको नजिक पुगेर असफल हुँदाखेरिको पीडा र टर्चर र प्रेसर छ नि, त्यो मलाई थाहा थियो र मैले दबाई पनि खाएको थिएँ। हरेक एसियन गेम मैले 13 एसियन गेम ब्याङ्ककमा हुँदाखेरि पनि एकजनालाई जितेर सेकेन्डमा म चाहिँ पराजित भएको थिएँ र त्यो खेलाडीले चाहिँ गोल्ड मेडल जितेको थियो। र नेक्स्ट एसियन गेममा दुईजनालाई जितेको थिएँ र थर्ड कोरियासँग परेको थियो, कोरियाले नै गोल्ड मेडल जितेको थियो। र त्यसपछिको 2006मा पनि दुईजनालाई जितेको थिएँ, राम्रो राम्रो कन्ट्रीलाई जितेको थिएँ, उज्बेकिस्तान, काजाकिस्तान, यस्तो प्यालेस्टाइन भन्ने देशहरूलाई जितेको थिएँ। त्यसपछि चाहिँ मेरो कतारसँग परेको थियो, कतारले नै गोल्ड मेडल जितेको थियो। भन्दाखेरि त्यतिखेरको एउटा सिनारियो र त्यतिखेरको जुन टेक्नोलोजी थियो त्यो प्रकारको थियो। अहिले टेक्नोलोजी धेरै माथि गइसक्यो। टाइक्वान्डो पहिला मेनुअल थियो, अहिले चाहिँ इलेक्ट्रोनिक सिस्टममा गइसकेको छ। अब हामीले इलेक्ट्रोनिक सिस्टममा हामीले हाम्रो खेलाडीलाई कति प्रिपेरेसन गऱ्यौँ त, तर हामीसँग त्यो इलेक्ट्रोनिक सिस्टम छ कि छैन त्यो देशमा, होइन? किनभने हामी खेल्ने त त्यो सिस्टममा हो नि त।
पुरानो सिस्टममा चलेर नयाँ सिस्टमलाई जित्न सक्दैन र त्यो प्रकारको इन्भाइरोमेन्ट छ कि छैन। हामी चाहिँ मेडल ओरिएन्टेड गेम 13 एसियन गेममा 98मा हामीले रजत पदक जितेका हो नि त। हामी गोल्ड मेडलको लागि किन गएनौँ त? अहिलेसम्म प्रिपरेसन किन गरेनौँ त? अहिलेसम्मको मेडलमा सबैभन्दा बढी मेडल ल्याउने ताइक्वान्डो हो नि त एसियन गेममा। अनि ताइक्वान्डोलाई किन प्रायोरिटीमा राखेर अगाडि लगानी गरिएन त? आखिर सबैलाई कसैलाई थाहा छैन त ताइक्वान्डोले चाहिँ मेडल ल्यायो भनेर? यदि मेडल ल्याएर आयो हो भने उसलाई किन प्रायोरिटीमा राखेर अगाडि बढिएन त? रिजल्ट राम्रो आउने नआउने कुरा चाहिँ 4 वर्षमा हामीले के गर्यौँ त भनेर एकदमै भ्याल्यु राख्छ। हामी चाहिँ लास्टमा गएर एकैचोटि 2 महिना 3 महिना अगाडि गएर मेडल जित्छौँ भनेर मेडल राखेको त्यहाँबाट ल्याउने होइन नि, खुसामत गरेर भिख मागेर ल्याउने होइन, जितेर ल्याउने हो, फेयर गेम खेलेर ल्याउने हो। र फेयर गेम खेलकुदमा हुन्छ, त्यसको लागि फेयर ट्रेनिङ, फेयर लगानी, सबै चिजहरू फेयर हुनुपर्छ। हामी खेलाडीको एउटा कुरा के भन्न चाहन्छु भने खेलाडी र प्रशिक्षकको डिसिप्लिन वेमा मान्छेहरू बसेको हुन्छ र अनडिसिप्लिनमा बाटोमा हिँड्नलाई चाहिँ सिकेको हुँदैन र जान पनि हिचकिचाउँछ। अर्को कुरा हामीले कन्सन्ट्रेसन आफ्नो केमा कन्सन्ट्रेसन गर्ने हो त होइन? खेलाडीले खेल्नमा मात्रै कन्सन्ट्रेसन गरेन भने अर्कोतिर लाग्यो भने आफ्नो घरको प्रब्लम, आफ्नो कुनैको प्रब्लम भयो भने चाहिँ विचलित भयो भने उसले चाहिँ रिजल्ट दिँदैन। सेम प्रशिक्षक पनि त्यही हो। हामी खेलाडी जीवन सकिसकेपछि प्रशिक्षकमा आयौँ। खेलाडी जीवनमा हुँदा हुँदै पनि म खेलाडी सङ्घमा थिएँ, तर खेलाडीलाई एकदमै पिरो लिइसकेपछि खेलाडीमा प्रब्लम आएर कसैले पनि सल्भ गर्न नसकेपछि जन्मेको सङ्घ हो नि त यो। र केही न केहीहरू आफ्नो आवाजहरू अगाडि बढाउला भनेर हामीले खोलेको सङ्गठन हो यो। जति भएभरका एक्टिभ खेलाडीहरू छन् र प्रशिक्षकहरू छन् सबैजना खेलाडी सङ्घमा छन् र हामीले यो देशमा आफूले गर्नुपर्ने काम र आफूले चाहिँ जानेका काम र आफूले नै चाहिँ के गरेर राम्रो हुन्छ त देशलाई भन्ने काम चाहिँ राम्रोसँग बुझेका छौँ, त्यो अनुसारले हामी अगाडि बढेका छौँ। र यो देशमा पोलिटिकल जुन अनस्टेबिलिटी र पोलिटिकल हाबी चाहिँ भएको यो ठाउँमा हामीले जति गराए पनि जति गरे पनि अब चाहिँ सबैभन्दा ठुलो बोलबाला चाहिँ पोलिटिकल पार्टीको अथवा पोलिटिकल बाट आएका मान्छेहरूको नै हुँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्ना मागहरू जहिले जति सदस्य सचिव आउँछन् हामीले राम्रा कामहरू राम्रा कुराहरू हामीले राख्छौँ हुन्छ। यो त एकदमै हाम्रो खेलकुद विकासको लागि र यो खेलाडीको लागि र यो खेलकुदको चौतर्फी विकासको लागि यो कुराहरू हो भनेर भन्छन्, तर कहिले इम्प्लिमेन्ट हुँदैन। मन्त्री आउँछन्, मन्त्रीलाई पनि हामी सुझाव दिन्छौँ, यसो यसो गर्नु पऱ्यो हजुर भनेर भन्छौँ होइन, फेरि इम्प्लिमेन्ट हुँदैन। तर अब खेल जीवन सबै छोडिसकेपछि अब कि चाहिँ हामी त्यही पोलिटिकल पार्टी जस्तोमा जसो गरेर हामीले त्यही अनुसारले लाग्नु पऱ्यो। त्यो लाग्यो भने हाम्रो करियर त जिरो हुन्छ र हामी हाम्रो करियर जिरो हुन चाहिँ चाहँदैनौँ। मैले 20 वर्ष खेलेर जुन कमाएको नाम र मैले ज्ञान हो त्यो मैले नेक्स्ट जेनेरेसनलाई चाहिँ दिन चाहन्छु कि म चाहिँ पोलिटिकल पार्टीमा लागेर अथवा पोलिटिकल जस्तो जुलुस नारा गरेर मसँग भएको ज्ञान पनि ध्वस्त गर्न मसँग भएको ज्ञान चाहिँ हराउन चाहिँ म चाहँदैन कि। त्यही भएको कारणले गर्दाखेरि हामीले ती कुरालाई चाहिँ एकदमै भनौँ न दिनदिनै लाग्ने समय भएन, दिनदिनै उनीहरूलाई घचघच्याउने समय भएन, किनभने हाम्रो एउटा जब थियो, त्यो जबलाई चाहिँ हामीले छोड्न सकेनौँ। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिकति पछि परेको हो कि जस्तो चाहिँ मैले चाहिँ फिलिङ गरेको छु।
तपाईँको भनेको मतलब खेलाडीको चाहिँ सेवा सुविधामा, खेलाडीलाई ट्रेनिङ दिने कुरामा, खेलकुदका पूर्वाधारहरू तयार गर्ने कुरामा र खेलकुदको चाहिँ विकास गर्ने कुरामा चाहिँ पोलिटिकल हाबी भयो भन्ने।
एक्ज्याक्टली, किनभने जुन सिनारियोहरू भइरहेछ, जुन जस्तै टाइक्वान्डोमा दुईवटा टाइक्वान्डो, करातेमा दुईवटा कराते, वुसुमा त्यस्तै प्रब्लम, जुडोमा त्यस्तै प्रब्लम, तपाईँको रेस्लिङमा त्यस्तै प्रब्लम, यो कहिलेसम्म प्रब्लम, किन प्रब्लम भएको भनेपछि त्यो भित्र चाहिँ किन दुईवटा सङ्घ, किन दुईवटा अध्यक्ष, एकदमै यो रियालिटी हो, जहिले पनि भन्ने गरेको छु मैले होइन। हामीले नेसनल टिममा परिसकेपछि कुन प्रकारको फेसिलिटी दिने र त्यो खेलाडीलाई चाहिँ हामीले 5 वर्षसम्म कसरी खेलाउने, त्यो प्रकारको स्ट्राटेजी, त्यो प्रकारको प्लानिङ चाहिँ हुनुपर्छ। भनेपछि उनीहरूले 4 वर्षमा के गर्यो त भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ, उनीहरूले खेलाडीलाई के गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, खेलाडी जीवन पश्चात उनीहरूले मेडल ल्याएपछि कुन प्रकारको उनीहरूलाई फेसिलिटी दिन्छ हामीले पनि बुझ्नुपर्ने हुन्छ। कति ओलम्पियन खेलाडीहरू, कति बाहिर जान नसकेका खेलाडीहरू चाहिँ हलो जोतेर पानको के अरे पान बेचेर ढुङ्गा गिटी खोजेर समाचारमा हामीले सुनिरहेको छौँ, त्यो त विडम्बनाको कुरा हो नि। त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ सल्भ गर्ने कतातिर कसरी गर्ने भन्ने कुराहरू एउटा प्लान चाहिँ गर्नुपर्छ क्या।
किनभने अरू देशमा गर्छ र त्यो अनुसारको रिजल्ट आउँछ भने हामीले पनि गर्नुपर्छ। हो, खेलाडीमा पनि डिसिप्लिन हुनुपर्छ। खेलाडीले पनि खेल्दाखेरि चाहिँ पुरै कन्सन्ट्रेट लगाएर मलाई चाहिँ बाहिर चान्स पायो भने म भाग्छु, मलाई चाहिँ यस्तो चान्स पायो भने, अपर्च्युनिटी पायो भने म यस्तो गर्छु, अथवा मलाई म हारेँ भने पोलिटिकल पार्टीको चाहिँ के अरे पावर लगाएर म खेल्न जान्छु, यस्तो कुरा गरेर खेलाडीले पनि गर्नुहुन्न। नमानेको होइन, उहाँहरूलाई पनि चिन्ता छ होइन, उहाँहरूले पनि यो प्लानहरू मैले कसैलाई ब्लेम लगाउनु खोजेको होइन कि, किनभने विगतको मैले खेलेको स्टार्ट गरेको दिनदेखि आजसम्म हामी यही अनुसारले रुल मिलाइरहेका छौँ। अनि अर्को कुरा, हामी खालि मेडल मात्रै खोज्छौँ कि हाम्रो पार्टिसिपेसनमा मात्रै बाटो छ, दुईवटा बाटो छ, एउटा पार्टिसिपेसनको बाटो, एउटा चाहिँ मेडलको बाटो, दुईवटा प्यारलली बाटो हो। हामी कुन बाटोमा जाने? पार्टिसिपेसनमा कति भाग लाने, मेडलमा कति भाग लाने, मेडललाई कति लगानी गर्ने, पार्टिसिपेसनलाई कति लगानी गर्ने, यो कुरा त छुट्याउनु पऱ्यो नि माथि बस्ने मान्छेहरूले। 4 वर्षको कार्यकाल हुन्छ हेर्नुहोस्, सदस्य सचिवको, मन्त्रीको त अब चाहिँ इस्टाब्लिस छ, सङ्घको अध्यक्ष सबैले सोच्नुपर्छ।
सङ्घको अध्यक्षको पनि
मैले एउटा सदस्य सचिवलाई मात्रै भने होइन, मैले मन्त्रीलाई मात्रै भने होइन, सदस्य सचिव, मन्त्री र सङ्घको पदाधिकारीहरू हुन्छ नि, उनीहरूको को रिलेसन के नङ र मासुको जस्तो रिलेसन हुनुपर्छ। हामी चाहिँ धेरै टाढा चाहिँ छैनौँ, तर त्यो नजिक यति गाह्रो छ नि त्यो मेडल जित्नलाई चाहिँ, नजिक चाहिँ पुगेका छौँ, तर मेडल जित्नको लागि उनीहरू जो मेडल जित्ने खेलाडीहरू छ, China, Korea, Iran, Taipei, Thailand, अहिले काजाकिस्तान, उज्बेकिस्तान, यो कन्ट्रीहरूले गरेको लगानी ताइक्वान्डोमा गरेको ट्रेनिङ, गरेको नयाँ के अरे टेक्नोलोजीहरू युज गरेको, तिनीहरूले गरेको एक्सपोजर, तिनीहरूले गरेको सिलेक्सन, सबैमा हेर्ने हो भने हामी धेरै तल छौँ क्या। ती सबै चिजलाई पनि हामीले जित्नु पर्छ, अनि मात्रै मेडल जित्ने हो। यो कुरा बुझ्नु जरुरी छ भने सबैले। कति लगानी गऱ्यौँ त हामीले? हाम्रो खेलाडी कोरिया गएर ट्रेनिङ गर्यो 4 महिना, के गर्यो त, कहाँ गएर ट्रेनिङ गर्यो त, मोनिटर गर्नु पर्दैन, के के खायो भन्नु पर्दैन। तर त्यो ट्रेनिङले मात्रै पुग्दैन, ट्रेनिङ पछिको के के हो त, ट्रेनिङमा के के चाहिन्छ त, यो सबै आधारहरू बुझेर अगाडि बढ्नुपर्छ। किनभने अब स्पोर्ट्स भनेको हाइली टेक्नोलोजी भइसक्यो कि यो कोच कुन पार्टीको हो, कुन पार्टीमा चाहिँ भोट दियो र कुन पार्टीमा चाहिँ यसले चाहिँ ऊ गर्छ, आस्था राख्छ भनेर चाहिँ कोच सिलेक्सन हुन्छ र त्यो अनुसारले खेलाडी पनि मेरो हो, यो तेरो हो भनेर सिलेक्सन हुन्छ भने अवश्य नै यो चाहिँ यस्तो दिन चाहिँ आउँछ र यो दिन चाहिँ आउनु हुँदैन। यो एकदमै गलत कुरा हो, यो एकदमै गलत कुरा हो।
त्यो सकेको छैन त, त्यो सकेको छैन अहिले।
र हामीले पनि पत्र पत्रिका र मिडियामा सुन्ने गरेका छौँ र कता कता हामीले पनि त्यो सुन्ने गरेका छौँ र यो चाहिँ सरासर गलत हो। होइन, अब त यो हारेपछि एकले अर्कालाई दोषी लगाउने चाहिँ जहिले पनि जुन देशमा पनि चलन हो, हेर्नुहोस् होइन, हामीमा मात्रै होइन, होइन। यो वर्ल्ड कपमा त के अरे डिफेन्डिङ च्याम्पियनहरू फर्स्टमै हार्छन्, हाम्रो उस गेममा पनि गोल्ड मेडलिस्टहरू, ओलम्पिकको गोल्ड मेडलिस्ट फर्स्टमै हारेका छन् होइन। हारेपछि चाहिँ फलानु ढिस्कानु भनेर दोष लगाउने त यो संसारको चलन हो, हेर्नुहोस् होइन। तर के हो भने दोषभन्दा पनि समीक्षा हुनुपर्छ होइन। यसलाई चाहिँ फेरि झगडा गर्ने र यसलाई अर्कोलाई दोष लगाएर यसलाई चाहिँ फेरि खाल्डोमा हाल्ने होइन कि। खेल भनेको हार र जितको एउटा दुईवटा पाटो हो, कहिले हारिन्छ कहिले जितिन्छ होइन। हार्नेलाई स्वीकार्ने पनि जितको चाहिँ लाइनमा लागेको हो भन्ने चाहिँ बुझ्नुपर्छ कि। मलाई कोच दिएछ भने मलाई त एउटा टाइम फ्रेम दिनु पऱ्यो नि। एउटा खेलाडीलाई राम्रो बनाउनको लागि कति टाइम लाग्छ त, 1 वर्ष 2 वर्ष। अनि त्यसपछि मेरो प्लान के हो त, मेरो प्लानमा चल्नु पर्दैन, कोचको प्लानमा चल्नु पर्दैन। र कोचले जे जे भनेको छ हरेक कुराहरू पुगाइसकेपछि पनि त्यहाँ रिजल्ट आउँदैन भने अनि क्वेसन मार्क हो नि त, होइन? हो कि होइन? ल भन्नुहोस् न। दीपक बिष्टले मेडल ल्यायो, पायो, बस्ने आधार होला, तर दीपक बिष्टसँग अरू खेलाडीहरूले पाएन भने मैले पाएको चाहिँ केही भ्याल्यु हुँदैन। त्यो चाहिँ खेलकुदको विकास होइन कि, त्यो मेरो मात्रै विकास, एकजनाको विकास हो कि। त्यही भएर समग्र रूपमा विकास गर्नको लागि त्यो अनुसारको एउटा प्लान बनाउनुपर्छ, त्यो अनुसारको एउटा नीति नियम ल्याउनुपर्छ र त्यसमा चल्नुपर्छ। हेर्नुहोस्, यसरी नै चलाइराख्ने हो भने चाहिँ पार्टिसिपेसन हुने, आकल जोकल मेडल आउने, एकले अर्कालाई दोष लगाउने, त्यसपछि चाहिँ जहिले पनि 4 वर्ष झगडा परिराख्ने। अब एसियन गेम आएपछि एकले अर्कालाई ब्लेम लगाउँछ, एकले अर्कालाई लगाउँछ, त्यो क्रम चलिरहन्छ होइन। फेरि अर्को साफ गेम आउँछ अनि त्यसपछि ल मेडल खै भनेर भन्ने, यो क्रम चाहिँ चलिरहन्छ। मेन कुरा जब कुनै पनि संस्थामा पोलिटिकलाइज हुन्छ होइन, योभन्दा अगाडि के थियो भने एउटा सदस्य सचिवले राम्रो गर्यो नराम्रो गर्यो त्यो गरेको कुरा 1 वर्षमा थाहा हुन्छ, 4 वर्षको लागि आएछ भने एक वर्षमा थाहा हुन्छ नि त। अनि मन्त्रीले चाहिँ त्यसको के भइरहेछ भन्ने कुराहरू खोजनीति गर्नुपर्ने, प्लस प्रधानमन्त्री त हाम्रो संरक्षक हो, उहाँले पनि हेर्नु पर्यो के भइरहेछ त्यहाँ खेलकुदमा। पदक जित्ने बित्तिकै खालि चाहिँ बधाई दिने र फुलमाला हाल्ने त यो होइन नि खेलकुद त, होइन। त्यो पदक जित्नलाई फुलमाला हाल्नलाई बिचमा के के काम गर्नुपर्ने हो त्यो कुरा भएको छ कि छैन भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसपछि राम्रो गरिरहेछ भने त्यसलाई कन्टिन्युटी दिने, प्लस नेक्स्ट सदस्य सचिव आयो भने पनि जुनै पार्टीको आओस्, पुरानो सदस्य सचिवको राम्रो कुरालाई चाहिँ कन्टिन्युटी दिनुपर्छ कि। यहाँ त के भयो भने एकदमै ठुलो पोलिटिकलाइज के, कुन पार्टीको सदस्य सचिव आएको हो त्यो पार्टीको सदस्य सचिव काम गरिराख्दाखेरि त्यो खेलकुदमा अरू पार्टीका कार्यकर्ताहरू पनि त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ डिस्टर्बेन्स गर्ने। आखिर खेलकुदको विकास भइरहेको हो भने चाहिँ सहयोग गर्नु पऱ्यो नि सबैले, होइन? नराम्रो काम गर्ने हो भने पो खबरदारी गर्ने हो त। अनि सदस्य सचिव पनि कस्तो आयो भने आफ्नो पार्टीकोलाई चाहिँ च्याप्ने, अरू पार्टीलाई चाहिँ अलिकता कारवाही गर्ने, अलिकता बायस गर्ने, त्यो पनि गर्नु भएन। त्यही भएर खेलकुदमा आउने मान्छे चाहिँ विशुद्ध तरिकाले खेलकुद त पार्टीको होइन नि त, खेलकुद त देशको हो नि। र देशको विकास गर्ने काम, देशको भलो हुने काम, देशलाई मेडल ल्याउने काम गऱ्यो भने त पार्टीको त वृद्धि विकास र पार्टीको नाम त त्यतिकै आइहाल्छ नि। होइन, अब हाम्रो जुन दायित्व, हामीलाई जुन दायित्व दिएको थियो र हामी कोरिया गएका थियौँ, हामीले पनि धेरै सेक्रिफाइस गरेर कोरियामा यति धेरै प्रब्लमै प्रब्लम, कति प्रब्लम थियो भन्ने कुरा चाहिँ अहिले तपाईँलाई भनेर चाहिँ नि यो अरूलाई क्रिटिसिजम गर्ने बेला चाहिँ मैले चाहिँ लाग्दैन कि यो चाहिँ समीक्षाको दिन आउँछ र सम्बन्धित ठाउँमा चाहिँ म अवश्य नै भन्नेछु। म स्पोर्ट्स काउन्सिललाई पनि भन्नेछु, म सङ्घलाई पनि भन्नेछु, म अरूलाई पनि भन्नेछु। यो अभावै अभावको बेला चाहिँ हामी गएका थियौँ र प्रब्लमै प्रब्लमको बिचमा गएका थियौँ। हामी हाम्रो अस्तित्व खोजिरहेको थियौँ, हामी एथलेटिक हौँ है ताइक्वान्डो भनेर प्रेस कन्फरेन्स गर्ने बेला भएको थियो, होइन? त्यतिखेर खेलाडीको मेन्टल्ली के थियो त, तिनीहरूको मेन्टल्ली खेलाडीको कोचको के थियो त, को जाने को नजाने, होइन? त्यहाँ गए पनि फर्किने हो कि, यस्ता कुराहरू धेरै कुराको यो जुन कालो बादलको बिचमा चाहिँ हामी ट्रेनिङ गर्न गएका थियौँ। र पनि हामीले यति धेरै हामीले आफ्नो तरिकाले र त्यहाँको जुन तरिकाले हामी गएका थियौँ, जुन ठाउँमा गएका थियौँ, त्यो हामीलाई सफिसियन्ट थियो कि थिएन भन्ने कुरा पनि त हो नि। हामी कहाँ गयौँ त, हामी त्यो पैसाले कहाँसम्म जान सक्छौँ त, हामी चाहिँ नम्बर 1 युनिभर्सिटीमा ट्रेनिङ गर्न सक्छौँ कि सक्दैनौँ, हामी कुन युनिभर्सिटीमा ट्रेनिङ गऱ्यौँ, हामी कुन लेभलको खेलाडीसँग ट्रेनिङ गऱ्यौँ भन्ने पनि मान्यता हुन्छ नि त। मैले सिकेका 20 वर्षमा मैले लिएका ज्ञानहरू मैले एभ्री डे दिनको 3 चोटि हामी ट्रेनिङ गर्दाखेरि दिइरहेको थियौँ, गरिरहेको थियौँ, खेलाडीलाई भनिरहेको थियौँ। भनौँ न, त्यो 3 महिनाको 2 महिनाको पिरियडमा, म चाहिँ 2 महिना भयो, सङ्गिना चाहिँ 3 महिना भयो, 2 महिनाको पिरियडमा हामीले जाने बुझेका सबै अस्त्र शस्त्रहरू चाहिँ युज भएको थियो। सिम्पल कुरा छ, खेलकुदमा मेडल ओरिएन्टेड गेमलाई एउटा बाक्समा राख्ने, मेडल ओरिएन्टेड नभएका खेलहरूलाई राख्ने अर्को बाक्समा, त्यसलाई एउटा फेसिलिटी दिने, एउटा एउटा फेसिलिटी दिने, मेडल ओरिएन्टेड गेमलाई पनि को सबैभन्दा बढी सम्भावना छ त्यसलाई चाहिँ प्रायोरिटीमा राख्ने, जो जसले मेडल ल्याउँछ अनि एक्सचेन्ज गर्दै गर्दै गरेर गऱ्यो भने चाहिँ त्यो अनुसारको फेसिलिटी गर्दै गऱ्यो, त्यो प्रकारको प्लान गर्दै गऱ्यो भने चाहिँ हामी मेडल चाँडोभन्दा चाँडो राम्रा राम्रा मेडलहरू ल्याउन सक्छौँ। खेलाडीले जति मिहिनेत गर्यो रिजल्ट त्यो खेलाडीको आउँछ, तर प्रशिक्षकले जति मिहिनेत गरे पनि खेल्ने खेलाडी हो, खेलाडीको मेन्टल ठिक भएन, खेलाडीको फिजिकल ठिक भएन भने त्यसको दोष चाहिँ कोचमा अवश्य नै आउँछ है। र मैले साउथ एसियन गेममा पनि म थिएँ, एसियन गेममा पनि थिएँ, मेरो पनि केही कमी कमजोर होला, त्यसको दोष त्यसको त मैले चाहिँ नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ र लिन्छु पनि होइन। तर मैले अझै पनि भन्दैछु, खेलकुद भनेको हाइली कम्पिटिसन हुने खेल हो यो। यसमा दया माया गरेर भगवान भरोसे पूजा गरेर होइन, भगवान्लाई चाहिँ जपेर यो पदक आउने चिज होइन कि। चाइनाले 8 वर्षको प्लान बनाउँछ अनि यस्तो मेडल आउने हो नि त चाइनाको। कोरियाले 8 वर्षको प्लान बनाउँछ। सबैको स्कुलमा कम्पलसरी हो स्पोर्ट्स, लगानी गरे आउँछ स्पोर्ट्स लेभल के अरे स्कुल लेभल र कलेज लेभलमा ग्रासरुटमा लगानी गरे आउँछ। खै त हामीले गरे, अहिले त स्पोर्ट्स त कम्पलसरी हो होइन। माथिल्लो लेभलले जब पोलिटिकल पार्टीको मात्रै कुरा र पोलिटिकल आवरणको कुरा, आस्थाको कुरा गर्ने हो भने यसले चाहिँ तलसम्म छोइरहेको हुन्छ कि। त्यही भएर कता कता दुर्गन्धित भइरहेछ कोच खेलाडीहरू पनि। तर मलाई लाग्छ खेलाडी कोच त्यसरी चाहिँ जानु हुँदैन। यदि त्यो गयो भने चाहिँ त्यो न खेलाडी रहन्छ न कोच रहन्छ।